मंगलबार कालेबुङमा बादल फाटेको जस्तो अवस्था भएर अचानक अत्याधिक मुसलधारे पानी परेको कारण कालेबुङको विभिन्न स्थानमा पानीले ताण्डव मचाएको छ। विशेष गरेर शहरी क्षेत्रमा नालाहरू बन्द भएर जताततै भल बगेर क्षति भएको छ। स्थितिको गम्भीरता हेरेर मुसलधारे पानी परिरहेको अवस्थामा नै नगरपालिका प्रशासक रवि प्रधान स्वयं कालेबुङको हाटघर, आरसी मिन्त्री रोड आदि विभिन्न स्थान पुगेर बचाव कार्यमा लागि परेका थिए। विशेष गरी अत्याधिक परेको पानी अनि शहरी क्षेत्रमा मानिसहरूले झोडा नालामा फोहोर मैला फ्याँक्ने गरेको कारण पानी जताततै भंगालिएको थियो। हाट बजारमा डुबावको स्थिति देखिएको थियो। मानिसहरूको दोकान अनि घरमा भल पसेर सामानहरू नष्ट भएको छ। कतिपय मानवीय गल्ती अनि अप्रत्याशित अधिक पानी परेको कारण स्थिति गम्भीर बनेको थियो। नगर प्रमुख स्वयं भल काट्न अनि बचाव कार्यमा जुटेका थिए। अबेर रातिसम्म उनले शहरको विभिन्न स्थानमा गएर भल कटाउने कार्यमा जुटेका थिए। शहरको नाला झोडामा मानिसहरूले जताभावी मैला र प्लास्टिक फ्याँक्ने गरेकोले नाला बन्द भएर स्थिति झन भयावह बनेको हो। नगरपालिकाले मानिसहरूमा प्लास्टिक नचलाउने अनि नाला झोडामा मैला नफालिदिने बार बार अनुरोध गरे तापनि सो कार्य भने पूर्ण रूपमा बन्द हुन सकेको छैन। नागरिक समाज र प्रशासनको सहकार्यमा कालेबुङका नाला झोडाहरू सफा र खुल्ला राख्न सके भविष्यमा यस प्रकारको आपदा आए दुर्घटना हुनबाट कालेबुङलाई जोगाउन सकिने सचेत मानिसहरूको मन्तव्य रहेको छ।